नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। व्यवस्थापिका संसदमा आज निर्वाचनसँग सम्बन्धित दुईवटा विधेयक प्रस्तुत हुँदैछन्। राज्य व्यवस्था समितिले सर्वसम्मतिले पारित गरेको निर्वाचन आयोगको काम कर्तव्य र अधिकार तथा मतदाता नामावली सम्बन्धी विधेयक संसदमा प्रस्तुत गर्न लागेको हो। संसद बैठक अपराह्न 3 बजेका लागि बोलाइएको छ। कंग्रेस सांसद आनन्द प्रसाद ढुङ्गाना नेतृत्वको 11 सदस्यीय उपसमितिले सहमतिमा तयार पारेको ती प्रतिवेदन समितिको हिजोको बैठकले पारित गरेको हो। चुनावको मिति घोषणामा कायम विवाद अन्त्य गर्दै समितिले निर्वाचन आयोगको परामर्शमा सरकारले चुनावको मिति घोषणा गर्ने गरी सहमति जुटाएपछि विधेयक अघि बढ्न लागेका हुन्। समितिले 165 निर्वाचन क्षेत्रमा फोटोसहित मतदाता परिचय पत्र निर्वाचन अनिवार्य गर्ने गरी सहमति जुटाएको छ। राजनैतिक दल सम्बन्धी विधेयकमा भने सहमति जुट्न बाँकी छ। थ्रेसहोल्डका विषयमा परेको संशोधनमा दलहरूबीच सहमति हुन नसक्दा विधेयक अघि बढ्न नसकेको हो। राज्य व्यवस्था समितिको आजको बैठकमा सोबारे थप छलफल हुने समिति सदस्य रामकृष्ण यादवले जानकारी दिनुभयो। 3% थ्रेसहोल्ड राख्ने गरी दलहरू सहमति नजिक पुगेकाले समितिको आजको बैठकले सो विधेयकमाथि समेत सहमति जुटाउने सम्भावना छ। दुई वा सोभन्दा बढी दल मिलेर एउटै निर्वाचन चिन्ह लिएर निर्वाचनमा जाने नजाने विषयमा समेत दलहरूबीच सहमति हुन बाँकी छ। समिति सदस्य यादवका अनुसार बिहान 9 बजेपछि बस्ने समिति बैठकमा स्थानीय तहको निर्वाचन सम्बन्धी र निर्वाचन कसुर तथा सजाय सम्बन्धी विधेयकमाथि समेत दफावार छलफल हुनेछ। प्रमुख दलहरू स्थानीय तह निर्वाचनमा जान तयार भए पनि आवश्यक कानूनको अभावमा मिति घोषणा हुन सकेको छैन भने निर्वाचन आयोगले समेत तत्काल कानून निर्माण भए जेठ 15 गतेभित्र निर्वाचन गर्न सक्ने बताउँदै आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले न्यायाधीश नियुक्तिका विषयमा कर्मचारी संगठनलाई उचाल्ने काम गरेको भन्दै महान्यायाधिवक्ता रमन कुमार श्रेष्ठसँग स्पष्टीकरण लिने तयारी गर्नुभएको छ। आफ्नै पार्टीबाट सरकारमा सहभागी मन्त्री सहितको न्याय परिषदको बैठकले गरेको निर्णयलाई चुनौती दिएर सरकारी वकिललाई आन्दोलनमा उचालेको भन्दै प्रधानमन्त्री दाहालले महान्यायाधिवक्ता श्रेष्ठसँग स्पष्टीकरण लिने तयारी गर्नुभएको कानून मन्त्री अजय शंकर नायकले दावी गर्नुभयो। इमानदारीपूर्वक आफ्नो जिम्मेवारी निर्वाह नगरेको र सरकारवादी मुद्दामा बहस पैरवी बहिष्कार गरेर राज्यप्रतिको दायित्वबाट समेत विमुख भएको भन्दै कानून मन्त्री नायकले प्रधानमन्त्रीबाट आजै नै महान्यायाधिवक्तालाई स्पष्टीकरण सोध्ने तयारी भइरहेको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, सरकारको कानूनी सल्लाहकारमा जवाफदेहिता र परिपक्वता देखिएन। राज्यप्रतिको जिम्मेवारी बोक्ने व्यक्तिले नै आन्दोलन गर्नु अशोभनीय भएकाले उहाँलाई बोलाएर सम्झाउने वा स्पष्टीकरण लिने भन्नेबारे आन्तरिक छलफल भइरहेको छ। यसैबीच सरकारी वकिलको आन्दोलनका कारण सर्वोच्च सहित देशभरका अदालतमा सरकार पक्ष रहेका मुद्दा आज पनि प्रभावित हुने भएका छन्। उच्च अदालतमा न्यायाधीश नियुक्तिका क्रममा सरकारी वकिलको पर्याप्त प्रतिनिधित्व हुन नसकेको भन्दै महान्यायाधिवक्ता कार्यालयका ट्रेड युनियन संगठनले आज पनि इजलास बहिष्कार गर्ने बताएका छन्। सरकारी वकिल इजलासमा नगएका कारण सरकारवादी मुद्दाको सुनवाई प्रभावित हुँदै आएको छ। सरकारी वकिलले सुरु गरेको विरोधप्रति सरकारकै कानून प्रतिरक्षा गर्ने महान्यायाधिवक्ता रमन कुमार श्रेष्ठले समेत समर्थन जनाउनु भएको छ। हालै उच्च अदालतमा गरिएको न्यायाधीश नियुक्तिका क्रममा दक्ष, अनुभवी र सक्षम सरकारी वकिललाई पाखा लगाइएको आन्दोलनकारीको गुनासो छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। काठमाडौँ चाबाहिल साँखु सडक खण्ड विस्तार गर्ने क्रममा स्थानीयले घर भत्काउन नदिएपछि अधिकांश स्थानमा काम ठप्प छन्। 11 किलोमिटर भन्दा लामो सो सडक 2072 असोजदेखि निर्माण भइरहेको छ। चाबाहिलदेखि जोरपाटीसम्म स्थानीयले घर भत्काउन नदिएपछि काम प्रभावित बनेको हो। उपत्यका विकास प्राधिकरणले घरहरू भत्काएपछि काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाको निर्माण थाल्नेछ। तर सडक सीमा विवादका कारण सो खण्डको प्रगति शून्य छ। पुरानो नापी र नयाँ नापीमा विवादका कारण घर नभत्काइएको र निर्माण कार्य सुरु हुन नसकेको आयोजनाले जनाएको छ। युनाइटेड बिल्डर्स प्रणालीले सो सडक 3.5 किलोमिटर सडक निर्माणको जिम्मा पाएको हो। 42 करोड 42 लाख 66 हजारको लागतमा 2074 फागुनसम्म सो सडक बनाइसक्नुपर्ने सम्झौतामा उल्लेख छ। चाबहिल साङ्खु खण्डको 2.5 किलोमिटर निर्माणको जिम्मा पाएको वज्रगुरु च्याङमिला र खाने जेबीले 25% काम सकेको जनाएका छन्। 2074 पुस मध्यसम्ममा निर्माण पूरा गर्नुपर्ने सम्झौता भएको छ। पोखरामा जारी आहारारा गोल्ड कप फुटबलको क्वार्टर फाइनलमा आज संकटा क्लब र बंगलादेशको नारायणगञ्ज फुटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। पोखरा रंगशालामा हुने खेल दिउँसो 2:30 बजेपछि सुरु हुनेछ। नेपाल पुलिस क्लबलाई 2-1 गोल अन्तरले पाखा लगाउँदै संकटा क्लब क्वार्टर फाइनलमा पुगेको हो। बंगलादेशी टोली फरासगञ्ज स्पोर्टिङ क्लब नआउने भएपछि अर्को बंगलादेशी टोली नारायणगञ्ज फुटबल क्लब सोझै बाई पाएर क्वार्टर फाइनलमा भिड्दैछ। हिजो भएको खेलमा आर्मी झापा 11लाई 2-0 गोल अन्तरले हराउँदै सेमी फाइनल प्रवेश गरेको छ। सेमी फाइनलमा आर्मीले आयोजक सहारा क्लबसँग भोलि प्रतिस्पर्धा गर्नेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 9 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।